हजुर, अब निर्वाचन आउन त धेरै दिन बाँकी छैन हैन? कसरी निर्वाचनका कार्यक्रमहरूलाई अगाडि बढाइरहनु भएको छ नि?
विशेष त अहिले हामी घर दैलो कार्यक्रममै चाहिँ नि सहभागी भएका छौँ। यो मेरो कार्यक्षेत्र, मेरो निर्वाचन क्षेत्र भनेको सूर्यविनायक नगरपालिका वडा नम्बर 1 देखि 10 सम्म हो र अहिले हामीले चाहिँ नि प्रत्येक दिन बिहान अथवा बेलुका चाहिँ नि घर दैलोका प्रचार प्रसारको सन्दर्भमा घर दैलो कार्यक्रम सुरुवात गरेका छौँ। त्यो र त्यसका अलावा चाहिँ नि हामीलाई विभिन्न चाहिँ नि टोल टोलमा चाहिँ नि भेला बोलाएर हामीलाई चाहिँ नि उहाँहरूले बोलाउनुहुन्छ र हामी त्यहाँ उहाँहरूको कुरा हामीले सुनेका छौँ र हाम्रा कुराहरू पनि सुनाएका छौँ। हाम्रा चाहिँ नि पार्टीका र चुनावी एजेन्डाहरू पनि हामीले भनेका छौँ र हामीले निर्वाचित भएर आइसकेपछि यहाँ भएका चाहिँ विकास निर्माणका गर्ने कुरालाई पनि हामीले सम्बोधन गर्दै आइराखेका छौँ र यसै अनुरूप चाहिँ नि अहिले चाहिँ नि हामी प्रत्येकको चाहिँ नि टोल टोलमा, गाउँ गाउँमा र घर घरमा चाहिँ नि हामी चुनाव प्रचार प्रसारका साथसाथै हामीले चाहिँ नि हाम्रा एजेन्डाहरू प्रस्तुत गरेका छौँ।
अब यसपटकको निर्वाचन विगतको निर्वाचनभन्दा अलिकति फरक छ, किनभने विचार नमिल्ने दलहरू पनि यति बेला एउटै ठाउँमा आएर संयुक्त रूपमा आफ्नो उम्मेदवारी दिइरहेको अवस्था विद्यमान छ र विशेष गरी गठबन्धनकारी शक्तिहरूले नेकपा एमालेलाई कुनै पनि हालतमा यसपटकको निर्वाचनमा जित्न नदिने रणनीति अनुरूप उहाँहरू अगाडि बढिरहनु भएको छ। गठबन्धनको जुन चुनावी प्रचार प्रसार छ र उहाँहरूको जुन निर्वाचन सम्बन्धी रणनीति छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ नि?
अहिले तपाईँले भने जस्तै स्वाभाविकै रूपमा यो क्षेत्रमा पनि गठबन्धन भएको छ र विशेष त चाहिँ नि नेकपा माओवादी, समाजवादी र नेपाली काङ्ग्रेसको उहाँहरू तिनटा दल एक भएर लाग्नु भएको छ भने नेकपा एमाले सिङ्गल चाहिँ नि चुनावमा भिड्दैछ। यो भिड्दाखेरिको अवस्थामा पनि हामीले कहीँ कतै कुनै पनि कुराबाट उहाँहरूबाट चाहिँ हामी कमी भएको हामीले महसुस गरेका छैनौँ। किनभने विगतमा हामीले गरेका विकास निर्माणका कामहरू र 2074 सालको स्थानीय तह, प्रदेश र सङ्घमा यो क्षेत्रबाट नेकपा एमाले विजय हासिल गरेको थियो। जस्तो सङ्घमा हाम्रो पार्टीका श्रद्धेय नेता महेश बस्नेतज्यू निर्वाचित हुनुभएको थियो भने प्रदेशमा शशीजङ थापा निर्वाचित हुनुभएको थियो र सूर्यविनायक नगरपालिकामा वासुदेव थापाले चाहिँ मेयरमा निर्वाचित हुनुभएको थियो र हामीले त्यसै अनुरूप अस्तिको स्थानीय तहको निर्वाचनमा यो वडा गठबन्धन भए तापनि हामीले नेकपा एमाले विजय हासिल गरिसकेको छ, मेयर, उपमेयर लगायत 5वटा वडा। र त्यसले गर्दाखेरि गठबन्धनसँग हामीलाई काहीँ कतै कुनै पनि कुरामा फरक पर्दैन। दोस्रो कुरा, अहिले गठबन्धनको कुनै एजेन्डा, चुनावी एजेन्डा छैन, उहाँहरूले गरेका कुनै पनि त्यस्ता विकास निर्माणका कामहरू छैनन्। म मेरो सन्दर्भमा भन्नुपर्दाखेरि म 2074 सालको स्थानीय तहको निर्वाचनमा सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष, म 5 वर्ष जनप्रतिनिधि भएर काम गरिसकेँ र मैले चाहिँ काम गर्ने सन्दर्भमा विकास के हो, विकास कसरी गर्नुपर्छ, विकासका मोडल के हो भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। जनताको इच्छा, चाहना र आकाङ्क्षालाई र जनताको भावना मैले बुझेर काम गरिराखेको कारणले गर्दाखेरि म अहिले चाहिँ यो चाहिँ चुनावी अभियानमा लाग्दाखेरि मलाई कुनै काहीँ कतै कुराबाट मलाई त्यस्तो असजिलो र असहज परिस्थिति मलाई सिर्जना भएको छैन। अर्को कुरा, म चाहिँ वडा अध्यक्षमा मात्र सीमित रहिनँ। म सूर्यविनायक नगरपालिकाको सामाजिक विकास समितिको संयोजक भएर रहँदाखेरि सामाजिक विकास समिति अन्तर्गत शिक्षा, स्वास्थ्य, महिला विकास, युवा खेलकुद त्यो चाहिँ नि मैले नगरपालिकाभरि हेर्ने अवसर मैले पाएँ वडा नम्बर 1 देखि 10 सम्म। त्यसले गर्दाखेरि के भयो भने शिक्षाको सन्दर्भमा मैले यहाँहरूलाई भन्नुपर्दाखेरि सूर्यविनायक नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको चाहिँ नि अधिकांश विद्यालयका भवनहरू हामीले बनायौँ। यो 5 वर्ष दौरानमा भूकम्प पुनर्निर्माण अन्तर्गत त्यो भवनहरू बनायौँ। त्यसै गरी चाहिँ नि हामीले यहाँको चाहिँ नि विद्यालय व्यवस्थापन समितिका को अध्यक्ष नै जनप्रतिनिधि हुने भनेर नियमावली बनाएर चाहिँ कानुन नगर सभाबाट पास गऱ्यौँ। र त्यसले गर्दा के हुन्छ भने सामुदायिक विद्यालय र चाहिँ जनप्रतिनिधि बिचको चाहिँ दूरी त्यसलाई कम गर्ने हामीले बनायौँ र भौतिक पूर्वाधारहरू धेरै विद्यालयहरूमा हामीले बनायौँ। र त्यसका साथसाथै हामीले यो यहाँ रहेका सामुदायिक विद्यालयहरूलाई इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइ सुरु गऱ्यौँ, भर्ना अभियान सुरु गऱ्यौँ। सुरुको वर्ष 785 जना विद्यार्थीहरू भर्ना हुनुभयो, दोस्रो वर्ष 705 जना विद्यार्थीहरू हुनुभयो। हामी जनप्रतिनिधि नै जसरी अहिले यो चाहिँ चुनावी माहौलमा घर दैलो गरेर हिँडेका थियौँ, त्यो चाहिँ विद्यालयमा को चाहिँ भर्ना अभियान सुरु हुँदाखेरि हामी घर दैलो कार्यक्रम गरेर प्रत्येकको अभिभावकहरूको घरमा गएर हामीले सामुदायिक विद्यालयको बारेमा चाहिँ उहाँहरूलाई बुझाएको कारणले गर्दाखेरि हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ विद्यालयमा विद्यार्थीभन्दा शिक्षक बढीहरू हुनुहुन्थ्यो।
अहिले चाहिँ त्यस्ता चाहिँ विद्यालयहरूमा प्रत्येक विद्यालयमा चाहिँ 200-300 चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। इङ्ग्लिस मिडियमबाट पढाइ सुरु गरेका छौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि पनि एक स्टेपसम्म हामीले नगरपालिकाका सामुदायिक विद्यालयहरूलाई अगाडि बढाइसकेका छौँ भने संस्थागत विद्यालयको सन्दर्भमा पनि यहाँका चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यहाँका चाहिँ भौतिक पूर्वाधारहरू के कस्तो छ भन्ने र चाहिँ नगरपालिकाले चाहिँ उहाँहरूले लिने शुल्क चाहिँ नगरपालिकाले नै तोक्ने चाहिँ निर्णय गरेको कारणले गर्दाखेरि शिक्षालाई नगरपालिकाभित्र एक स्टेपसम्म हामीले अगाडि बढायौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा भन्न पर्दाखेरि सूर्यविनायक नगरपालिकामा नगर अस्पताल हाम्रै कार्यकालमा बनिसकेको छ। 15 बेडको चाहिँ नगर अस्पताल हाम्रै चाहिँ सक्रियतामा हामीले बनायौँ। त्यति मात्र नभइकन प्रत्येक स्वास्थ्य चौकीमा हामीले ल्याबको व्यवस्था गऱ्यौँ। जहाँ चाहिँ स्वास्थ्यको पहुँचबाट टाढा भएको क्षेत्र, जहाँ चाहिँ घ्याम्पे डाँडा, काँक्राबारीमा चाहिँ सहरी स्वास्थ्य केन्द्र भने छुट्टै हामीले चाहिँ सहरी स्वास्थ्य केन्द्र सञ्चालन गऱ्यौँ। त्यसका अलावा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदाखेरि, लकडाउन हुँदाखेरि म स्वास्थ्यको संयोजक भएर रहिरहेको अवस्थामा म कहिले पनि घरमा बसिनँ। सुरुको अवस्थामा हामीले चाहिँ मास्क, सेनिटाइजर वितरण गऱ्यौँ। दोस्रो उसमा चाहिँ जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर खानेहरूको लागि खाद्यान्न राहत सामग्रीहरू वितरण गऱ्यौँ। त्यसका साथसाथै कोभिडकोबाट भयावह हुँदाखेरि जहाँ जहाँ चाहिँ हामीलाई फोन आउँथ्यो, मैले स्वास्थ्य कर्मीहरूलाई मेरो गाडीकोमा राख्थेँ त्यो उहाँको टिमलाई र हामीले एउटा मिनी टाटालाई मोबाइल भेन बनायौँ र त्यो मोबाइल भेनबाट चाहिँ प्रत्येक जहाँ जहाँबाट हामीलाई चाहिँ PCR test गर्ने, स्वाब कलेक्सन गर्नको लागि फोन आउँथ्यो, त्यहाँ चाहिँ हामी चाहिँ गएर उहाँहरूको चाहिँ स्वाब कलेक्सन गर्ने काम हामीले थालनी गऱ्यौँ। र त्यति मात्र नभइकन म चाहिँ विगतमा पनि लामो समय एउटा सामाजिक क्षेत्रमा रहेको कारणले गर्दाखेरि हामीले चाहिँ अक्सिजन सर्टेज हुँदाखेरि म राति राति मेरो आफ्नै गाडीमा लिएर गएर त्यो अक्सिजनका सिलिन्डरहरू घर जसलाई जाने गाह्रो भएको छ उहाँहरूको घर घरसम्म म पुऱ्याउँथेँ। र मैले चाहिँ नि नगरवासीहरूको लागि एउटा मोबाइलमा एउटा सूचना चाहिँ फेसबुकमा सूचना पनि मैले जारी गरेको थिएँ। यदि काहीँ कतै कसैले चाहिँ बेड नपाइकन चाहिँ गाह्रो भएको छ भने तपाईँहरूलाई म अस्पतालसम्म पुर्याउने व्यवस्था म मिलाउँछु भनेर मैले मेरो फोन नम्बरसहित मैले व्यवस्थापन गरेको कारणले गर्दाखेरि मसँग धेरै चाहिँ त्यस्ता चाहिँ व्यक्तिहरू मसँग जोडिनुभयो र मैले जुन जुन अस्पतालमा खाली छ त्यो अस्पतालमा मैले चाहिँ उहाँहरूलाई पुर्याउने काम गरेँ। र त्यति मात्र नभइकन कोभिड लागेको बिरामीलाई मैले आफ्नै गाडीमा त्यो कोभिडको बिरामीलाई हस्पिटलसम्म पुर्याउने मैले गरेँ। PPE लगाएँ, डबल मास्क लगाएँ र उहाँहरूलाई चाहिँ नि हस्पिटल पुर्याउने काम गरेँ। म आफै चाहिँ नि 3 चोटि कोभिडको चाहिँ नि सङ्क्रमित भएँ। सुरुको अवस्था मैले भ्याक्सिन नलगाएको कारणले गर्दा अलिकति एक हप्ता जति मलाई गाह्रो भयो र दोस्रो मलाई कोभिड हुँदाखेरि फर्स्ट डोज मैले भ्याक्सिन लगाइसकेको थिएँ र तेस्रो चाहिँ नि मलाई कोभिड हुँदाखेरि मैले बुस्टर पनि लगाएको गर्दाखेरि त्यति मलाई गाह्रो भएन। भनेदेखि यसरी चाहिँ नि हामीले चाहिँ नि ताकि सूर्यविनायक नगरवासीहरू कोभिडको कारणले गर्दाखेरि सकभर चाहिँ नि मानवीय क्षति नहोस् भनेर म प्रत्येकको चाहिँ नि टोल टोलमा चाहिँ नि मोबाइल भेन लिएर जान्थेँ भनेदेखि। त्यसै गरी युवा खेलकुदको क्षेत्रमा भन्नुपर्दाखेरि सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 देखि 10 सम्म जहाँ जहाँ जग्गाहरू खाली जग्गाहरू छ, सार्वजनिक जग्गा छ, त्यस्तो ठाउँमा कतिपय ठाउँमा चाहिँ हामीले फुटसल बनायौँ, भलिबल ग्राउन्ड बनायौँ, ब्याडमिन्टन कोर्टहरू बनायौँ र यो चाहिँ नि कोभिड नलाग्दाखेरि 2 वर्षमा हामीले चाहिँ नि त्यो विभिन्न गेमहरूको चाहिँ नि प्रतियोगिता गऱ्यौँ। म आफै पनि खेलसँग आबद्ध भएको नेपाल टाइक्वान्डो सङ्घ बागमती प्रदेशको कोषाध्यक्ष भएको कारणले गर्दाखेरि खेल र खेलाडीहरूको विकास गर्नुपर्छ भनेर हामीले चाहिँ त्यस्ता चाहिँ गेमहरूको चाहिँ आयोजना गऱ्यौँ। त्यसै गरी महिलाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि महिला लक्षित कार्यक्रमहरू हामीले महिला सशक्तिकरण कार्यक्रमहरू अगाडि बढायौँ। त्यसका साथसाथै महिलाहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्नुपर्छ भनेर विभिन्न तालिमहरूको चाहिँ हामीले व्यवस्था गऱ्यौँ र उहाँहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्नको लागि जस्तो कतिलाई हामीले ड्राइभिङको शिक्षा दियौँ, कतिलाई हामीले चाहिँ नि यो चाउचाउ बनाउने चाहिँ तालिमहरू पनि दियौँ, कतिलाई हामीले कौशी खेती गर्ने तालिमहरू, यस्ता चाहिँ नि महिलाहरूलाई पनि स्वरोजगार बनाउने कामहरू गऱ्यौँ।
अब समग्रमा भन्नुपर्दा चाहिँ होइन, समग्रमा भन्नुपर्दा जनताका दैनिकीसँग जोडिएका र जीवन सञ्चालनसँग जोडिएका विषयहरूमा यहाँले प्रत्यक्ष सहभागी भएर उहाँका एजेन्डाहरूलाई, जनताका एजेन्डाहरूलाई आफ्नो कार्यकालमा जुन जुन क्षेत्रमा हुनुहुन्थ्यो समेट्ने प्रयास गर्नुभयो। यो एउटा कुरा भयो होइन। अब अर्को एउटा कुरा चाहिँ के छ भने यति बेला यो चुनाव प्रतिस्पर्धा पनि हो र नेकपा एमाले यति बेला बोक्नु परेको सबैभन्दा ठुलो आरोपको भारी भनेको चाहिँ प्रतिगमन, भ्रष्टाचार र संविधान नै समाप्त पार्ने एउटा ठुलो षड्यन्त्रकारी शक्ति यो तीनवटा आरोप गठबन्धनले बोकेर हिँडिरहेको छ। जनतालाई उनीहरू यही भनेर हिँडिरहेको अवस्थामा नेकपा एमाले यो देशको राष्ट्रियताप्रति, यो देशको जनताको जनजीविकासँग जोडिएका प्रत्येक मुद्दाहरूमा सचेत छ, इमान्दार छ भनेर यहाँले भन्ने ठाउँ अथवा यस्ता खालका गठबन्धनका जुन प्रहारहरू आइरहेका छन् त्यसलाई रोक्नको लागि जनतासम्म पुग्दा तपाईँहरूले भन्ने कुरा, उहाँहरूले बुझाउने कुरा के के हुन्छन् जस्तो लाग्छ यहाँलाई?
यो सन्दर्भमा उहाँहरूको यो चाहिँ जुन उहाँहरूले लगाएको आरोप, त्यो आरोप चाहिँ पुष्टि गर्नलाई उहाँहरूले सक्नुभएको छैन। पहिलो कुरा त जनताको चाहिँ हामीले चाहिँ नयाँ जनादेशमा हामी जानुपर्छ भनेर संसद विघटन गर्दाखेरि यसलाई चाहिँ प्रतिगामी काहीँ पनि भनिन्छ र? यदि प्रतिगामी हो थियो भने त हिजो चाहिँ विगतमा चाहिँ शेरबहादुर देउवाले पनि त चाहिँ संसद चाहिँ तत्कालीन अवस्थामा दरबारमा लिएर गएर बुझाएकै अवस्था हो भनेदेखि। तर पनि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि अब यो चाहिँ यो अहिलेको संसदबाट यो चाहिँ देश र जनताको हित हुँदैन र नयाँ जनादेशबाट नयाँ म्यान्डेट लिएर चाहिँ जनता सामु जानुपर्छ भनेर उहाँले अगाडि बढ्दाखेरि यसलाई चाहिँ कसरी प्रतिगामी हुनुपर्छ, पहिलो कुरा यो। दोस्रो कुरा भ्रष्टाचारको कुरा गर्ने हो भने कुनै चाहिँ काम गर्दा विकास निर्माण गर्दाखेरि काहीँ कतै कुनै चाहिँ त्यस्ता भ्रष्टाचारको चाहिँ आरोप लगाएको छ भने चाहिँ कुनै निकायबाट पुष्टि हुनु पर्यो नि, पहिलो कुरा त्यो। दोस्रो कुरा नेकपा एमालेका आजका कुनै पनि नेता तथा मन्त्री भएकाहरू कुनै पनिलाई पनि भ्रष्टाचारमा चाहिने भएर कारबाही भएको अवस्था छैन। हामीले देखेका छौँ नेपाली काङ्ग्रेसका विगतका चाहिने सभासद मन्त्रीहरू जो चाहिने अब बितिसक्नु भएको छ, खुमबहादुर खड्का जस्ता, जो चाहिने चिरञ्जीवी वाग्ले, जयप्रकाश प्रसाद गुप्ता, त्यसै गोविन्दराज जोशी, त्यसै गरी चाहिने अहिले पनि विजय कुमार गच्छेदार, यस्ता व्यक्तिहरूको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारी भनेर चाहिँ कारबाही गरिसकेको छ। तर आजको दिनसम्म त नेकपा एमालेको कोही पनि नेताहरू चाहिँ त्यस्ता चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अरू निकायबाट चाहिँ भ्रष्टाचार भनेर भ्रष्टाचारी भनेर त्यो चाहिँ पुष्टि गराएको अवस्था त छैन। त्यसकारण पनि कुनै कुरा पुष्टि नभएको कुरालाई लिएर त्यो चाहिँ एउटा त्यो एजेन्डा बनाउनु त्यो जायज कुरा होइन। दोस्रो कुरा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यो देशको चाहिँ त्यत्र चाहिँ भूकम्पबाट भत्किएका संरचनाहरू उहाँकै पालामा पुनर्निर्माण भयो। कतिका चाहिँ यो चाहिँ घरहरू चाहिँ पुनर्निर्माणको लागि चाहिँ उहाँहरूले चाहिँ घर बनाउनको लागि जुन नेपाल सरकारबाट दिएको अनुदानलाई दिएर घर बनाउने काम गर्नुभयो। आज चाहिँ धरहरा बनेको छ, आज रानी पोखरी बनेको छ, पूर्व पश्चिम राजमार्ग बनेको छ र चाहिँ सुरुङ मार्ग सुरु भएको छ, रेल मार्ग चाहिँ सुरुवात भएर काम भएको छ भनेदेखि आज चाहिँ गठबन्धनको सरकार गठन भएको आज चाहिँ 18 महिना भयो। हामीले काहीँ कतै देश र जनताको लागि उहाँहरूले काम गर्नुभएको हामीले देखेका छौँ र आज 18 महिनाको पिरियडमा उहाँहरूले चाहिँ नेपाल र नेपालीको हितको लागि कुन चाहिँ एजेन्डा प्रस्तुत गर्नुभयो? आज कृषकहरूले मल बिउ बिजन पाउनु भएको छैन, धान रोप्दाखेरि बिउ पाउनु भएन, मल पाउनु भएन, अहिले गहुँ छर्दाखेरि मलहरू पाउनु भएको छैन। त्यति मात्र नभइकन डेङ्गु जस्तो एउटा महामारीको रूपमा फैलिँदाखेरि हस्पिटल प्याक भयो, बिरामी चाहिँ हस्पिटलमा भर्ना गर्ने ठाउँ भएन र त्यो यो देशमा सिटामल पाएन। तपाईँ हामीले सुनेकै कुरा हो, न्युज तपाईँहरूले नै चाहिँ लेख्नु नै भएको, बजाउनु नै भएको, तर चाहिँ त्यो चाहिँ सिटामल नपाउँदा सोद्धा यो देशका चाहिँ जो अहिले गठबन्धनका चाहिँ दलका नेताहरू उहाँहरू चाहिँ यही चाहिँ नेकपा एमालेलाई कसरी हराउन सकिन्छ भनेर गठबन्धनको बैठक श्रावणदेखि बस्दा बस्दा असोज 23 गतेसम्म बस्नुभयो र त्यो चाहिँ बालुवाटारमा कतिको चाहिँ उहाँहरूले गरेका खाएका बिलहरू कति आयो होला त्यो पनि एउटा चाहिँ हेर्नु जरुरी छ।
हजुर, र अन्तिममा होइन, अब यहाँले जुन क्षेत्रबाट यति बेला उम्मेदवारी दिनुभएको छ यो क्षेत्रका जनतालाई यदि यहाँले चुनाव जित्नुभयो भने तपाईँहरूको लागि यी यी योजनाहरू ल्याउँछु भनेर अहिले यहाँको अगाडि दुईवटा मिडिया छन्, रे टेलिभिजन र क्यापिटल एफएम, क्यापिटल टेलिभिजन। यी दुईवटा टेलिभिजनको अगाडि यहाँले गर्ने प्रतिबद्धताहरू के के हुन् ती भनिदिनुहोस् न।
पहिलो कुरा त मेरो प्रतिबद्धता भनेको अहिले चाहिँ देशमा सङ्घीयता लागू भएको छ। संविधानले तीन चाहिँ तहको चाहिँ निर्माण सरकारको चाहिँ निर्माण गरेको छ, एउटा स्थानीय तह, प्रदेश र सङ्घ। अहिले पनि कतिपय चाहिँ प्रदेशले पाउनुपर्ने अधिकार संविधानमा उल्लेख भएका अधिकारहरू प्राप्त भएको छैन र यो चाहिँ प्रदेशलाई चाहिँ एउटा सङ्घीयता लागू भइसकेपछि प्रदेशले गर्न पर्ने कामहरू उसको अधिकार कटौती भएको छ। अहिले पनि केन्द्रीकृत भएको छ, विकेन्द्रीकरणमा देश गइसकेको अवस्था छैन। पहिलो कुरा त चाहिँ हामीले यो सङ्घीयता लागू भइसकेपछि प्रदेशलाई बलियो बनाउनुपर्छ। नियम कानुनहरू जुन संविधानमा उल्लेख भएकाहरूलाई त्यो कानुन बनाएर चाहिँ प्रदेशलाई बलियो बनाउनुपर्छ। दोस्रो कुरा, म निर्वाचित भएर गइसकेपछि यहाँ यो क्षेत्रमा अधुरा रहेका विकास निर्माणका कामहरू म पहिलो कुरामा त्यो गर्छु। अहिले हामीले प्रत्येक टोल टोलमा गएका छौँ, गाउँ गाउँमा गएका छौँ, घर घरमा गएका छौँ। उहाँहरूको चाहिने विकासका चाहिने एजेन्डाहरू हामीले चाहिने टिपेर लिएर आएका छौँ। त्यस्ता चाहिने अधुरा रहेका कामहरू हामी पुरा गर्छौँ। हुन त चाहिने 2074 सालको स्थानीय तह, प्रदेश र सङ्घमा नेकपा एमालेका उम्मेदवारहरूले विजय हासिल गरेपछि धेरै विकास निर्माणका पूर्वाधारहरू तयार भएका छन्। आज हामी घर दैलो कार्यक्रममा हिँडेका छौँ। 2074 सालको मा घर दैलो कार्यक्रममा हिँड्दाखेरि खेतको आलीबाट हिँडेका थियौँ, चाहिँ खोलोको साँगो तरेर खोलो तरेका थियौँ साँगोबाट हिँडेर। आज चाहिँ नि सामुदायिक विद्यालयका चाहिँ नि छाना चुहिएको अवस्था थियो। आज यो 5 वर्षको दौरानमा हामीले चाहिँ नि हिँडेका त्यो जुन आलीका डिल आज चाहिँ नि 6 मिटर 8 मिटरका बाटो भएका छन्, कतिपय बाटो कालोपत्रे भएका छन्। त्यसै गरी चाहिँ ग्राभेल बाटो धुलोमा हामी घर दैलो कार्यक्रम 2074 सालमा हिँडेका बाटोहरू आज कालो पत्रे भएर चिल्ला बाटो भएका छन्। सामुदायिक विद्यालय नयाँ चाहिँ नयाँ भवनहरू बनेका छन्, त्यसै गरी सामुदायिक भवनहरू बनेका छन् र यो कारणले गर्दाखेरि पनि अहिले धेरै चाहिँ विकास निर्माणका कामहरू त्यस्ता एजेन्डाहरू अहिले आएका छैनन्। अहिले जनताहरूको माग के छ भने त्यो 2074 सालको चुनावमा हामी चाहिँ भोट माग्न जाँदाखेरि बाटो, खानेपानी, ढल, पुल, विद्यालयको माग थियो भने अहिले चाहिँ नि उहाँहरूको माग भनेको चाहिँ उज्यालोको लागि चाहिँ सडक बत्तीको माग भएको छ, ज्येष्ठ नागरिकहरूको लागि विश्राम स्थलको माग भएको छ, अनि सुरक्षाको लागि सीसी क्यामेरा व्यवस्था गर्दै हुन्थ्यो भन्ने जस्ता यस्ता मागहरू भएका छन्। त्यसका अलावा चाहिँ अझै पनि विकास गर्न बाँकी छैन भन्नेको होइन, अरू जुन अधुरा रहेका योजनाहरू छ हाम्रो कार्यकालमा हामी पुरा गर्छौँ र यहाँ चाहिँ नि यो पुरा गर्ने पहिलो कुरा मेरो प्रतिबद्धता भयो। दोस्रो कुरा चाहिँ नि शिक्षा र स्वास्थ्यलाई हामी अगाडि बढाउँछौँ। अब सूर्यविनायक नगरपालिकालाई हामी प्राविधिक धारबाट चाहिँ नि पढाइ सुरु गर्छौँ ताकि चाहिँ जुन अहिले एउटा प्राइभेट विद्यालय अथवा कलेजमा पढेका जुन महँगी बढेको छ उहाँहरूलाई चाहिँ हामी कन्ट्रोल गर्नको लागि पनि अब हामी सूर्यविनायक नगरपालिका नै प्राविधिक धारतर्फ पढाएर हामी चाहिँ सक्षम र सबल बनाउने काम शिक्षामा म गराउँछु भने स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा अहिले सूर्यविनायक नगर अस्पताल सञ्चालनमा भएको छ 15 बेडको, त्यसलाई चाहिँ अबका दिन भोलिका दिनमा चाहिँ ट्रमा सेन्टरको रूपमा हामी विकास गर्छौँ र यो ट्रमा सेन्टरको रूपमा विकास गरिसकेपछि यहाँ यो चाहिँ सूर्यविनायकवासीहरूलाई चाहिँ स्वास्थ्यको पहुँच गराउँछौँ। अर्को चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्छौँ। म आफै पनि एउटा उद्योगी व्यवसायी भएको र अहिले पनि म सूर्यविनायक उद्योग वाणिज्य सङ्घको अध्यक्ष हो। म सूर्यविनायक उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले अब यहाँका चाहिँ यहाँ चाहिँ औद्योगिक ग्राम बनाएर त्यहाँ उद्योगहरू स्थापना गरेर यहाँको चाहिँ युवा तथा महिलाहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्नको लागि मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। र अर्को कुरा अहिले जुन यहाँ हामी घर दैलो कार्यक्रम हामी मत माग्ने सन्दर्भमा र चाहिँ नेकपा एमालेकाले मात्रै मलाई भोट हाल्नुहुन्न, मलाई नेकपा एमालेका शुभचिन्तक, शुभेच्छक, नेता कार्यकर्ताहरूले त भोट हाल्नु नै हुनेछ। म लामो समय नेपाल रेडक्रस सोसाइटीमा 20 वर्षसम्म विभिन्न पदमा रहेर काम गरेको कारणले गर्दाखेरि, सामाजिक संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि सामाजिक व्यक्तित्वहरूले पनि यसपालि मलाई भोट हाल्दै हुनुहुन्छ। अर्को कुरा, म अहिले सूर्यविनायक उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको हिसाबले मलाई उद्योगी व्यवसायीहरूले पनि यसपालि हामी चाहिँ पार्टी नहेरिकन नेकपा एमालेको सूर्य चिन्हमा भोट हाल्छु भन्नुभएको छ। अर्को कुरा चाहिँ म अहिले नेपाल टाइकन्डो सङ्घको बागमती प्रदेशको कोषाध्यक्ष र खेलाडीहरूको चाहिँ अहिले यहाँ टाइकन्डो लगायत विभिन्न खेलहरूको खेल्ने खेलाडीहरूको लागि पनि उहाँहरूले पनि यसपालि नेकपा एमालेको सूर्य चिन्हमा भोट हाल्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। र हामी प्रत्येक टोल टोलमा गएका छौँ, हामीले विकास बुझेका छौँ, विकास कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ। हामी जनतासँग प्रत्यक्ष घुलमिल गरेको कारणले गर्दाखेरि यस पालिको चुनावमा हाम्रो चाहिँ अत्याधिक मतले हामी विजयी हुन्छौँ। यो कुरामा कहीँ कतै कुनै पनि दुविधा छैन। यहाँ चाहिँ गठबन्धन होस् अथवा जुनसुकै अझ अरू दल मिल्दाखेरि पनि हामी भारी मतका साथ हामी विजयी हुन्छौँ र हामीले चाहिँ जनताको माझ एउटा चाहिँ प्रतिबद्धता पनि जनाएका छौँ र त्यो जनाएका प्रतिबद्धता।
हुनुहुन्छ यहाँ निर्वाचनमा भोट माग्दै हुनुहुन्छ होइन, यो क्षेत्रको विकासका लागि तपाईँका चुनावी एजेन्डाहरू के के हुन्?
हामी घर दैलो कार्यक्रममा छौँ। यो क्षेत्र सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 पर्छ र सूर्यविनायक नगरपालिकाभित्र पनि कर्णाली छ भनेर मैले तपाईँलाई यही देखाउनको लागि बोलाइरहेको छु। विगतमा जितेर गएका जनप्रतिनिधिहरूले जति नै विकास निर्माणका हवा पिटे पनि वास्तवमा यहाँको वास्तविकताको बारेमा मैले तपाईँलाई देखाएँ। यहाँका जनता, यहाँका आम मतदाताहरू उत्साहित हुनुहुन्छ। अब हामीसँग लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेदवारसँग केही अपेक्षाहरू राख्नुभएको छ र यो क्षेत्र विशेष गरी पर्यटकीय रूपमा एकदम सम्भाव्यता बोकेको ठाउँ हो। अरनिको हाइवेबाट त्यति धेरै टाढा छैन, 2 किलोमिटर मात्रै छ। यहाँ तल आशापुरेश्वर महादेव पनि छ र यो विशेष गरी अधिकांश जनजातिहरूले भरिएको ठाउँ र क्षेत्र पनि हो। यहाँ लोकतन्त्रवादीहरूको बसोबास रहेको ठाउँ हो। विगतमा गएर निर्वाचनमा जितेर गएका जनप्रतिनिधिहरूले जुन प्रतिबद्धताहरू पुरा गर्नु भएन, त्यहाँ उहाँहरूको त्योप्रति आक्रोश छ र अहिले हामीप्रति जनताको पूर्ण विश्वास छ र उहाँहरूले निर्वाचनपछि फर्केर नआउने प्रवृत्ति विगतका जनप्रतिनिधिहरूसँग तपाईँ फर्केर आउनुपर्छ। यो क्षेत्रको समग्र विकासको लागि खानेपानीको मुहान छ, तर घर घरमा पानी पुगिरहेको अवस्था छैन। बाटोको सम्भावना छ, बाटो बनिरहेको परिस्थिति छैन। यही अहिले यही नै छ। यहाँका शिक्षा, स्वास्थ्य र रोजगारीका कुराहरू छ, त्यसलाई हामीले सम्बोधन गरेर अगाडि बढिरहेको छ र आम मतदाताहरू उत्साहित भइरहनु भएको अवस्था छ।
अब यहाँले यति कुरा भनिरहँदाखेरि होइन, नेकपा एमाले यहाँहरूका लागि यति बेला सबैभन्दा बलियो चुनौतीपूर्ण शक्तिको रूपमा स्थापित भएको छ र यहाँले जुन कुरा अहिले भन्नुभयो, अर्कोतिर नेकपा एमालेका उम्मेदवारसँग कुरा गर्दाखेरि यो क्षेत्रको विकासका लागि मैले सके जति जे जति मेरो ल्याकतले भ्यायो मैले त्यो गरेको छु र फेरि पनि गर्छु भनिरहनु भएको अवस्थामा उहाँभन्दा आफूले अलि बढी भोट ल्याउँछु, म त्यहाँ जित्छु भन्ने तपाईँका आधारहरू केही छन्?
हामी ल्याकत राख्छौँ, हामी झुटो आश्वासन दिँदैनौँ, हामी जे सक्छौँ त्यो भन्छौँ, जे गर्छौँ त्यो भन्छौँ मात्र। त्यस कारण हामीले यहाँ पहिलो प्राथमिकता हाम्रो बाटोमा रहनेछ। बाटो हामीले हाम्रो कार्यकाल मात्र होइन, हाम्रो यहाँ स्थानीय जनप्रतिनिधिको रूपमा पहिलोपटक हाम्रो वडा अध्यक्ष जित्नु भएको छ। हामीले बागमती प्रदेशबाट यहाँ बजेट विनियोजन गरिसकेका छौँ र खानेपानीको समस्यालाई एक वर्षभित्र सम्बोधन गर्छौँ। यहाँका आम मतदाताहरू त्यसमा सहभागी हुनुपर्छ। विकास निर्माण भनेको नेताले अथवा यहाँको प्रतिनिधिले मात्रै होइन, यहाँको जनतालाई पनि हामी सहभागी गरेर अगाडि बढ्छौँ। ल्याकत हामीले राख्छौँ, कसले राख्छ राख्छ थाहा छैन। म यो नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि छु। त्यसमाथि लोकतान्त्रिक वाम गठबन्धनको साझा उम्मेदवारको रूपमा छ। सबै दललाई मिलाएर लिएर जाने ताकत हामी राख्छौँ। निर्वाचनपछि जो जसले दाबी गरे त्यही दाबी गर्ने साथीहरूलाई पनि हामीसँगै यहाँका विकास निर्माणका प्रक्रियासँग जोड्छौँ। हामी विगतमा जस्तै अरूले बनाइदिएको बाटोमा रिबन काटेर यो बाटो मैले बनाइदिएँ भनेपछि त्यो बाटो बनाउन हामी उहाँहरूलाई पनि सहभागिता जनाउनेछौँ र विकास निर्माणमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी भन्ने हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारण हामी समग्र रूपमा अब निर्वाचनपछि यो भेगका सबै जनतालाई समेटेर, सबै राजनीतिक दललाई समेटेर विकास निर्माणका प्रक्रियामा जोड्छौँ।
अब यति बेला तपाईँको अगाडि दुईवटा टेलिभिजन स्टेसनका माइक्रोफोन छन् होइन, अब हामीलाई बताइदिनुहोस् त, यो क्षेत्रका जनताले जे जस्ता विकास निर्माणका चाहनाहरू राखेका छन् अथवा यो क्षेत्रका जनताको जीवनलाई सहज बनाउनका लागि जे जस्ता कुराहरूको आवश्यकता छ, मैले चुनाव जितेँ भने ती कुराहरू पुरा गर्छु भन्ने प्रतिबद्धता यो रेड टेलिभिजन एचडी र क्यापिटल टेलिभिजन एचडीबाट गर्नु।
हेर्नुहोस्, यहीँ नजिक एउटा आधारभूत विद्यालय छ। त्यो विद्यालयलाई यहाँका स्थानीयले चाहनुभयो भने म यसलाई प्राविधिक विद्यालय, कृषि अथवा वन विज्ञान अथवा अरू कुनै खालको प्राविधिक विद्यालयको रूपमा इन्जिनियरिङ यो बारेमा हामी इमिडिएटली तुरन्त गर्न सक्ने परिस्थिति छ। त्यस कारण यो धेरै ठुलो प्रतिबद्धता जाहेर गर्नु, खानेपानीको यहीँ तल मुहान छ, माथि डाँडा सुक्खा छ, त्यो धेरै ठुलो छैन। अहिले जनताको अगाडि बोल्ने प्रतिबद्धता भन्दा पनि हामी गरेर देखाउँछौँ, गर्छौँ पनि। बाटो हेर्नुहोस्, यो बाटो यहाँकै जनप्रतिनिधि अहिले जो निर्वाचन लडिरहनु भएको छ उहाँहरूकै कारण यो बाटो नबनिरहेको छ। रातभरि यहाँ टिपर गुड्छ, रातभरि यहाँबाट ढुङ्गा माटो गिटी जान्छ, तर यो बाटो बनिरहेको छैन। हामी प्रश्न गर्न चाहन्छौँ ती साथीहरूलाई, हिजोसम्म के के हेरेर बस्नु भएको छ? अब हामीले गर्छौँ, स्थानीय तहमा हामीले जितेका छौँ, हामी उहाँ मार्फत गर्छौँ, न कि यहाँका प्रतिनिधि सभाको उम्मेदवारले यहाँको विकास निर्माण सम्पन्न गर्ने। हामी यहाँका जनप्रतिनिधिहरूलाई अधिकार सुम्पिएर उहाँ मार्फत यहाँका जनताको सजिलोसँग पहुँच पुग्ने वडा अध्यक्ष मार्फत, मेयर मार्फत यहाँका विकास निर्माणको प्रक्रियाले जोड्छौँ, न कि कुनै ठेकदार नै आएर मानव विकास निर्माण मैले नीति बनाउने हो नि त। प्रतिनिधि सभाको सदस्यले नीति बनाउने हो। यहाँको विकास निर्माणको प्रक्रियासँग जोड्नको लागि स्थानीय तहलाई, प्रदेश सरकारलाई अधिकार दिने हो नि त। संविधानले त्यही परिकल्पना गर्छ, हामी त्यही ढङ्गले काम गर्छौँ, नीति पनि बनाउँछौँ र विकास।